Hi guys, welcome back to my new video. तपाईहरुलाई मेरो बिहानै बिहानैको भ्लगमा स्वागत छ। म चाहिँ आज ग्रान्डीको बाहिरतिर छु अनि आज चाहिँ म भर्खर निस्किरहेको छु ड्युटीबाट। अनि कहाँ जान लाग्यो होला भन्न लाग्यो होला तपाईहरुलाई। आज चाहिँ म एकदम धेरै एक्साइटेड भन्दा पनि ठिकै छु, एकदम खुसी छु। आज चाहिँ म बाइकको ट्रायल दिनको लागि चाहिँ रेडी भएर जाँदैछु। हुन त 10 बजी हो। हिजो चाहिँ मैले लिखितहरू चाहिँ राम्रोसँग पास गर्न सक्यौँ अनि हिजो नि धेरै लाइन बस्नु पऱ्यो, 10 बजे गएको थियौँ। अनि त्यही भएर आज चाहिँ ट्रायलको लागि पनि हो भनेर 6 बजीबाट नै टोकनहरू बाँड्छ भन्नुभयो। अनि गुर्जुधारामा चाहिँ आज म बिहानै यताको गाडीमा, हस्पिटलकै गाडीमा चढेर चाहिँ जान लागिरहेको छु। हस्पिटलको गाडी चाहिँ उतासम्म जाँदो रहेछ। ओके, अनि त्यहाँ जान्छु। अनि जस 6 बजीबाट नै टोकन बाँड्ने भइसकेपछि म 7 बजीतिर चाहिँ पुग्छु। अनि राम्रोसँग आज चाहिँ ट्रायल पास गरेर आउँछु गाइजहरू। मेरो ट्रायल चाहिँ कस्तो हुन्छ आज होला, कस्तो हुन्छ होला गाइजहरू, हेर्नुहोस् त। ओके, म जसरी पनि पास चाहिँ गरेर आउँछु आज। अनि कन्फिडेन्स छु, जस आज चाहिँ पास हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। ओके गाइज, म तपाईँहरूलाई देखाउँछु के हुन्छ हेरौँ है त गाइज। गाडी रेडी भइसकेको छ, दाइले पुछेर पुछपाछ गरेर। अनि यही गाडीमा चाहिँ हामी कलङ्कीसम्म मजासँग जान्छौँ। अनि त्यसपछि चाहिँ टक्क लाएर गुर्जुधाराको बाटो लागेर ट्रायल दिन्छौँ गाइजहरू। ओके, आजको ट्रायल कस्तो हुन्छ हेरौँ, let's see है गाइजहरू। आजको मौसम चाहिँ झुम्म झुम्म परिरहेछ गाइजहरू, पानी पर्ला कि जस्तो छ। अनि म चाहिँ अहिले यहाँ बालाजु आइपुगेका छौँ। अब यहाँबाट चाहिँ मैले बस गाडीमा जानुपर्ने हुन्छ। अनि के अरे हस्पिटलको गाडीले चाहिँ मलाई यहीँसम्म ल्याइपुऱ्यायो। अब चाहिँ म यहाँबाट चाहिँ बस चढेर कलङ्कीसम्म जान्छु, त्यसपछि चाहिँ फेरि गुर्जुधारा जानुपर्ने हुन्छ गाइजहरू। हेर्न सक्नुहुन्छ बसहरू नै आउँदैछ। म गुर्जुधारा फाइनल्ली यातायात कार्यालय अफिस चाहिँ आइपुग्यो गुर्जुधारामा। हिजो त म यहीँदेखि लाइन बस्नु परेको थियो, आज चाहिँ लाइन छैन। म त हिजो 10 बजी आइपुगेको थिएँ, आज चाहिँ 6-7 बजी नै आइपुगेको छौँ। त्यही भएर 6:30 भएछ। टक्क लाएर आज चाहिँ ट्रायल दिनु पऱ्यो भनेर। ओहो, आज खाली खाली नै छ। यस, आज चाँडो हुने भयो, आज फर्स्ट हुने भयो, पास हुने भयो। यति जाब लाइन छ। यस, अझ चाहिँ पास गर्छु है म। गुर्जुधारा ट्रायल सेन्टरमा चाहिँ म चाहिँ सिक्नलाई छिरिसकेको छु भित्र। एकदम धेरै सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ। बाइकको लागि यता, गाडीको लागि यता। यो अब बाइकहरू सबै यहाँ पार्क भयो। अब अर्को लट आधी घन्टाको पालो।
विष्णु गौतम, विष्णु गौतम।
यस्तो थकित मान्छेहरू। लिखित दिनेको लाइन चाहिँ यति धेरै छ है, प्रत्येक दिन यति नै हुन्छ। म हिजो हुँदा पनि यति नै थियो, पर रोडसम्म नै छ पूर्ण रूपमा।
500 जना जति हुन्थ्यो हिजो, आज नि 500 भन्दा बढी नै होला। पुरैसम्म परैसम्म छ। यति धेरै लाइन छ। जस लेडिजको लाइन चाहिँ थोरै छ है, लेडिजलाई चाहिँ एकपल्टमै छिराउने रहेछ। ए बोइज जेन्ट्सको त कहाँ हो कहाँ हो। अहिले चाहिँ मैले चाहिँ खानाहरू सिकेर आइसक्यो। आधी घन्टाको 600 तिरेर भित्र सिकेर नै आइसक्यो। अब चाहिँ म खानाहरू खान जान्छु गाइजहरू। यस्तो धुलो उडिरहेको छ फेरि। त्यो होटेलमा छिरेर खाना खान्छु आज चाहिँ। अनि ट्रायलको लागि रेडी हुनुपर्ने हुन्छ मलाई फेरि। मैले चाहिँ फाइनल्ली खानासाना खाएर नै आइसकेको छु। अब चाहिँ 10:30 भएको छ। अनि 11:30मा के अरे स्टार्ट हुन्छ ट्रायल चाहिँ। अनि अब ट्रायल स्टार्ट हुन्छ। अनि ट्राफिकहरू आइपुगिसकेको रहेछ, हेर्नु न। टक्क ड्रेस लगाएर ट्राफिकहरू टन्नै जम्मा भइसकेको छ यहाँ ट्रायलको लागि। अब 1 घन्टापछि चाहिँ ट्रायल सुरु हुन्छ। म चाहिँ मजासँग खानासाना खाएर बसिरहेको छु। टक्क पास गर्ने आज, हेरौँ के हुन्छ।
A few moments later.
Finally pass भयो। धेरै हाँस्नु चाहिँ हुँदैन, फेरि फेल गराइदिनुहुन्छ। फाइनल्ली गाइस पास भयो, खुसी। बाइकको ट्रायल यस्तो मजासँग पास भयो नि आज, एकदम फेभरेट 1 नम्बर परेर यस्तो मजासँग चाहिँ पास गर्न सक्यो, मजा आयो नि गाइस। तपाईँहरू नि मजासँग यसरी नै बाइकको ट्रायल मजासँग पास गर्नु सक्नुहुन्छ, आउनुहोस्। ल गाइस, म चाहिँ अब गाडी चढ्न लागिरहेको छु। गाइज म चाहिँ अहिले ठ्याक्कै ग्रान्डी हस्पिटलमा हिँडिरहेको छु ड्युटीको लागि। अनि खानासाना बनाएर बोकिरहेको छु। अनि आज चाहिँ ढिला भयो खाना बनाउन नि, अनि खानाहरू बनाएर अनि फेरि चाहिँ ड्युटीमा हिँडिरहेको छु। तपाईँहरूले ट्रायलको भिडियो पुरा हेर्नुभयो भने जस सजिलै छ ट्रायलको के अरेको लागि, बाइकको ट्रायल तपाईँहरू जेको लागि पनि गर्न सक्नुहुन्छ। अनि जस खै गाह्रो चाहिँ केही लागेन मलाई त, लिखित धेरै सजिलो थियो, एकदम सिम्पल सिम्पल क्वेसनहरू सोध्नु हुँदो रहेछ। अनि त्यसै गरेर यहाँ गाई चाहिँ यस्तो डेन्जर हेर्नु न। अनि त्यस्तै गरेर चाहिँ ट्रायलमा चाहिँ जस कुल भएर बिस्तारै गर्नुभयो भने होइन सजिलै हुन्छ। धेरै जस्तो त अब फेल पनि भइराख्नु भएको थियो, तर राम्रोसँग गऱ्यो भने पास हुन्छ, सजिलै हुँदो रहेछ। तपाईँहरूले भिडियो हेर्नुभएको छ अनि तपाईँहरूले केही यसको विषयमा केही सोध्नु मन लाग्यो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ कमेन्टमा। म सक्दो चाहिँ तपाईँहरूको क्वेसनको एन्सर दिने प्रयास गर्छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। Okay, thank you.